हेलो साथीहरू, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई नयाँ भिडियोमा साथीहरू। र आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा चाहिँ, आज चाहिँ हामी अब दसैँ पनि नजिकै आइसक्यो, त्यही भएर हामी चाहिँ दसैँको लागि सपिङ गर्नको लागि भोजपुर जाँदैछौँ साथीहरू। हेर्दै गर्नुहोला। अनि हामी चाहिँ 6-7 जना छौँ। अहिले चाहिँ हामी मासतिर दिदीहरू तलतिर छन्, नातिनीहरूसँग चाहिँ हामी चाहिँ भोजपुर जाँदैछौँ साथीहरू। हेर्दै गर्नुहोला। अनि हाम्रो चाहिँ अहिले बाटो बिग्रेर गाडी जाँदैन नि त, त्यही भएर हामी चाहिँ पर तिम्मासम्म हिँड्दै जानुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै हामी चाहिँ गाडीबाट जान्छौँ साथीहरू। हेर्दै गर्नुहोला। अब हामी चाहिँ जाँदैछौँ। अनिल राई चाहिँ आज घरमै बस्नुहुन्छ, उहाँ चाहिँ आज घर बुढो। अनि हामी चाहिँ जाँदैछौँ।
अनिल राई घर बुढो।
यहाँ दिदी पनि जानुहुने। अनि यता चाहिँ हाम्रो चाइनिजबाट आउनु भएको अरे, अनि उहाँ पनि हामीसँगै भोजपुर जानुहुन्छ साथीहरू।
चाइनाबाट आउनु भयो।
लु जाऊँ है,
ल लु जाऊँ।
ल आउनुहोस् जाऊँ।
Yes, yes.
हामी चाहिँ अब घरदेखि बाटो लाग्यौँ, हामीसँगै जानुहुँदैछ उहाँ पनि।
लाग्यो है, बजार।
उहाँ पनि भोजपुर जानुहुने अरे, अनि हामीसँगै जाँदैछौँ।
हेलो हेलो।
ल ल पहिले नि तिमीमा पो पुग्नु पर्ने त हामी त।
अब किन है?
हामी चाहिँ यहाँ जाँदैछौँ साथीहरू। बेला हुँदै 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 हामी चाहिँ सबै एकमुष्ट भएर जाने हो। छ्या, यहाँ हिलो नि पर खोलामा त जुत्ता खोल्नुपर्छ अरे त।
चप्पल लगाउनु त त्यति अप्ठ्यारो हुन्छ, चप्पल खुट्टा त।
यसै हिलो बाटो छ, यस्तो हिलो छ हाम्रो गाउँघर चाहिँ एकदमै। अहिले चाहिँ पानी बर्सात बढी नै परिरहेको छ, 3-4 दिन भयो। आज चाहिँ अलिक घाम लाग्दैछ र हामी चाहिँ भोजपुर जाँदैछौँ को।
जाँदैछ खोला त भिजेरै आएको पानी
आमामा झेप्सी नि, अनि गाडी भएकोमा पुग्दा त भिजेर लोत भइन्छ क्यारे त।
परबाट जाऊ।
ल आउनु है, आउनु जाऊँ। खोइ कता जानुभयो? ऊ पछाडि पनि आउनु हुँदैछ।
आउँदैछौँ हामी सबैजना।
आज चाहिँ हामी जाँदैछौँ है सबैजना भेला भएर दसैँको लागि सपिङ गर्नलाई।
मैले
यसै जाने हो हामी यताबाट,
म त चल्न ओर्नु पर्यो नि।
सल्नु ओर्नु पऱ्यो। ल यस्तो छ हाम्रो बाटो चाहिँ, भोजपुर जाने बाटो चाहिँ।
तँ चाहिँ के कोसेली
अनि हामी चाहिँ यस्तो बाटो तल रोडमा झरेर रोडदेखि जाने हो।
कसले पैसा आएको रिप्लाई दिनु पैसा के बाटो नि के चिप्लो न चिप्लो नि
मर त हो हाम्रो बाटै साह्रै।
पर भएर आएको भए त हुन्थ्यो बरु अलिक हुन्थ्यो।
त्यतिखेर
त्यहाँबाट त झरेको त।
आमामा यस्तो बाटोहरू जानुपर्ने हो नि त हामी चाहिँ है।
जुत्ता खोल्दै हुनुहुन्छ सबैजनाले।
होइन के हो चप्पलै लाउनु पर्ने रहेछ बरु।
चप्पल सजिलो हुने थिएछ।
म त होइन चप्पल पो लगाइहालेको थिएँ त, फेरि कहाँ भरै चिप्ले गइन्छ भनेर फुकाएर लगाएको त।
यस्तो बगरे बगेर हामी चाहिँ जाँदैछौँ साथीहरू। यो बाटो चाहिँ यस्तो बिग्रिराखेको छ। अन्त यो सबै खोला चाहिँ यता भत्किरहेको रहेछ, सबै पानी त आछु। अब चाहिँ सक्यो, यति हो। अन्त अनि हामी चाहिँ यस्तो जुत्ता झिकेर खाली खुट्टै तरेको हामी चाहिँ खोला।
लाउनु हुँदैन।
उहाँ पनि त्यस्तै छ।
हामी चाहिँ रोडमा चाहिँ आइसकेको छौँ, तर बाटो बिग्रेकोले गर्दा गाडीमा पुग्नु चाहिँ अझै हामीलाई लाग्छ। हामी चाहिँ आधी घन्टाको बाटो चाहिँ हिँडेर गाडी भएकोमा जाँदैछौँ। यहाँ हामी चाहिँ आइपुगेको छौँ गाडीमा, अब यहाँदेखि जाने हो। आमा
नमस्ते। बाटो हेर्नु, नमस्ते। बाटो हेर्नु जानुभएको, बाटो भत्किएको छ अरे।
मान्छे नै बढी छ क्यारे त।
गाडी छिर्छ कि छिर्दैन अब हेर्नु जानु।
मिदास दाजु चाहिँ कता जानुभयो?
बाटो हेर्नु जानुभयो।
बाटो हेर्नु जानुभएको छ?
बाटो हेर्नु जानुभएको।
ए
नेपाली पैसा टन्नै साथीले
होइन, चिन्नु
पैसाले चिन्नुहुन्न।
नेपाली पैसा
चिन्नु पनि हुन्छ।
चिन्नुहुन्छ होला नि।
यहाँ चाहिँ उहाँले चाहिँ सहयोग गर्नुभएको नानीलाई पैसा दिनु हुँदैन।
नानीलाई दिनुभयो।
पक्रिदिनु न आमाले, आमाले पक्रिदिनु न आमाले।
उसले पक्रिन्छ उसले।
हेर्दैछ पो।
प्रायः नानीको त बिचरा मासु मात्रै रहेछ है।
ए आमा, यो नानीको चाहिँ आगोमा परेर खुट्टा काटेको अरे।
यतिको भए पनि नि
कसरी आगोमा पसिगयो त?
पेम्पस लगाई जसको आमा बाउ चाहिँ खै
बारीमा गएको थियो।
अझै
अझै पनि दिनु हुँदैछ, पक्रिदिनु पक्रिदिनु।
दिनुहुँदैछ।
नानीको बिचरा
नानीलाई दिनुभएको।
किनेर
के के किनेर दिनु अरे के किनेर।
किनेर दिनु अरे क्या, उसको सामानै दिनु न त्यो भनेर।
खै म पक्रिनु।
फेरि रुन थाल्छ त अन्त रुँदैन, हाँस्दै।
यस्तो
हामी चाहिँ गाडी नगएर बाटो भत्केर यसरी हिँडेर जाँदैछौँ साथीहरू।
अब गाह्रो हुने भयो,
बाटो चाहिँ यस्तो छ हाम्रो हिँडेर जाने। आमा
मरिने भयो।
यता हाम्रो चाइनिज चाहिँ तल पुगिसक्नु भएको छ। आमामा बाटो त यस्तो छ अनि यसै हिँडेर जाने हो भने चाहिँ ल हिँड्नु न।
यो भरे बाघ भइगयो, आग भइगयो।
आमामा यहाँ त यस्तो पुल लगाएको रहेछ साथीहरू। अब हामी चाहिँ यस्तो यो पुलदेखि जाने हो सर र र र पानी तरेर।
भित्र बस्नु तैँले चम्काइरहेको
ल ल पुल हल्लिएर आमा। हामी चाहिँ अब लगभग आइपुग्नु आँट्यौँ। हामी चाहिँ टेम्पोबाट जाने हो आज, यस्तो पुलबाट जाँदैछौँ साथीहरू। आज त हिँड्दा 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 लास्टै बलियो कि।
साह्रो साह्रो
आज त कहिले दुःख नपाउने गरी नै दुःख पनि पाइयो साथीहरू। बाटोले धोका दिएर गाडी नचलेर अनि हामी चाहिँ यस्तो बाटोदेखि हिँड्दै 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 आएको। हामी चाहिँ दुईवटा पुल तर्ने रहेछौँ। हामी चाहिँ यो खेतको आली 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 बिल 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 हिँड्दै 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 जाँदैछौँ। आज त कस्तो दामी झर्ना पो हौ, मैले त देखेको झर्ना। हामी चाहिँ बल्ल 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 यहाँ टेम्पो भएकोमा आइपुगेको छौँ साथीहरू। अब हामी चाहिँ यहाँ टेम्पोबाट जाने हो।
थुप्रै छौँ, एकछिन हामी तल बसेर आउँछौँ। नचढौँ ल अब
हेर्नु नि, हामी चाहिँ यहाँ गाडी भएकोमा आइपुगेको छौँ साथीहरू। अब यहाँदेखि हामी चाहिँ जान्छौँ बजार बजार। आज गाडी नआएर लास्टै बिजोग भयो क्या।
अब हामी
हामी चाहिँ अब यो टेम्पोबाट जाने हो।
अलि लुते लुते चाहिँ अगाडि आउनु, अलिक मोटो नभएको।
साथीहरू हामी चाहिँ एकदम पनि जाँदैछौँ।
छौँ। खोइ कहाँनिर नि त्यो आइपुगेन फेरि।
यहाँ चाहिँ हामी चाइनिज चाहिँ हाम्रो गाउँमा गाउँ हेर्नको लागि आउनु भएको थियो। अनि उहाँ चाहिँ काठमाडौँ फर्किनु हुनु अरे। अनि उहाँको लागि हामी चाहिँ टिकट मिलाइदिनको लागि चाहिँ हामी यहाँ काउन्टरमा छौँ।
तर यहाँ पनि थाहा हुन्छ होला उहाँहरूलाई यस्तो नाच्नु भनेर।
यहाँ हामी चाहिँ बजार जाँदैछौँ साथीहरू।
बजार जाँदैछौँ है बजार।
गाडीबाट टेम्पूबाट झरेर बल्ल बल्ल आइपुग्यो।
आजको हाम्रो यात्रा चाहिँ साह्रो रमाइलो भयो।
बिजोक रमाइलो खालको भयो, साह्रै रमाइलो होइन, बिजोक रमाइलो खालको हिँड्दा हिँड्दा आज चाहिँ यहीँ 11-12 बज्नु लाग्यो।
ठिकै छ, कहिलेकाहीँ त्यस्तो पनि हुन्छ।
कहिलेकाहीँ त त्यस्तो पनि भोग्नुपर्छ।
कति गाडीमा म कुदाउँदै फेरि यता फेरि पानी पनि कुदाउनु पऱ्यो नि।
हामी चाहिँ अब यहाँ नास्ता सास्ता खाने हो, नास्ता खाएर चाहिँ बजार जाने हो।
के छ नि अङ्कल खाजा?
आज चाउमिन, थुक्पा, मोमो पाउँछ।
सुप छ नि, सुप। म सधैँ अङ्कल
यहाँ हामी चाहिँ अब साथीहरूसँग खाजा खाँदैछौँ। अनि त्यसपछि हामी चाहिँ बजारतिर जाने हो।
मलाई चाहिँ मोमो दिनु नै।
हामी चाहिँ यता खाजा खाइसकेर कफी
के गर्नु, म पनि माथि लानुपर्ने पैसा झिकेको छैन अझै?
ल आउनु। हामी चाहिँ खाजा खाएर अब साथीहरूसँग बजार लाग्दैछौँ। गुरु राई
अब के गर्ने?
लु जा, लु आउनु न, लु जा।
उता कोसँग को जाने बटाङमा चाहिँ?
भाइ पेट दुखो।
होइन, यो के
यहाँ चाहिँ
एभोकाडो हो?
बजार, भोजपुर बजार। एभोकाडो लानु पर्ने छ हाम्रो लिनु
पहिला यो बरा चाहिँ यहाँको, यो बरा चाहिँ आज हाम्रो बरा चाहिँ आज के गरिहाल्नु मोर्चाहरू किन्नु थियो भरैतिर होला।
ए यता सबै यता यी बजार लागिरहेछ, बजार छन्। हामी चाहिँ माछापुच्छ्रे ब्याङ्कमा आएको छौँ।
के भन्दैछ?
हाम्रो चाहिँ यहाँ काम छ हल्का। हाम्रो बहिनी चाहिँ कता जानु? अहिले नि भाइ गाडी बिग्रेर बाटो बिग्रेर हिँड्दै हिँड्दै आएको नि।
गाडी आएन?
बाटो त जेसिबी बेगर हुँदैन अरे, खन्दैन अरे।
बिग्रेको रहेछ।
पुरै पहिरो झरेको छ अरे भाइ, बाइकै नछिर्ने छ अरे, जेसिबीले नै खन्नुपर्छ अरे।
कहाँ हो?
सिधा खानु मिल्दैन अनि भोलि आइँदैन होला नि त फेरि।
सायबुङहरूलाई के नानी?
मेरो नोलाम्बुङ पनि जेरी भन्छ।
तलतिर पाइँदैन,
तलतिर त पाइँदैन त यस्तो जेरी।
यहीँ हो, यतै उभै हो पाउने।
अनि पिच किन जान्छ होला? पिच कि त जान्छ होला।
रातभरि जान्छ अनि।
होइन लान्छु न, मेरो नानीहरू कति मर्छ हौ।
लानु नि त। अँ हौ, लानु नि, उसको धित मर्छ फेरि।
तपाईँहरू पनि खानु न, आउनु जेरी खानु, जेरी खानु आउनु।
अझै
गुलियोले फेरि म त जाँदो यो भइजान्छ।
खाने नै हो।
खाने
खाने।
म दिन्छु न त पनि।
म दिन्छु यहाँ नातिनी होस् न।
होस् न, लिनु ल 300 यहाँ। ए
जेरी यो चाहिँ
जेरी
आउनु न जेरी खानु।
ल्याइदिने बानी आज जुवाइलाई केही पकाइदिन अनि जाँदाखेरि अप्ठ्यारो हुन्छ त्यतिकै।
लु खानु न, खानु।
अनि आएको छ भनेको छैन, यता देउरानीतिर बस्छौँ। म त खाँदिनँ गुलियो। आएको छ सानी आएको छ नभन्नु दाँतले धक्का दिएको छ र।
कता गयो दिदी चाहिँ? अनि नि हातमा के साह्रो रहेछ आमामा दिदी।
सेतै सेतै सेतै।
कति धेरैवटा किन्नुभयो?
होइन नि, एउटा योपालि त दुईवटा त मेरो।
ए
चोलीतिर लाउनु के राख्नु।
म त औँठी पनि किनिनँ।
न आउनु नि।
यो अम्बक पनि खाइदिउँ है त्यो अम्बक नि,
खाने यति छ अम्बो?
खानु नि नातिनी।
केजीमा किन्नुभयो बोजू? गोटाको किनेको आएको। ए काँचो काँचो रहेछ नि, राखेर खानु चाहिँ हुन्छ।
हातहरू पनि फोहोरै फोहोर।
अनि गुलियो खाएको मुखमा त
गुलियोले खाएको त केही छैन। खानु न फेरि।
हामी चाहिँ यता फेन्सी पसलमा छौँ, सपिङ गर्दैछौँ यता।
हजुर उइलो छैन, सिक्लो सिक्लोहरू त पाउँदैन होला क्या अहिले। उधिना त के हो त? यस्तै हो कि उइलो लेखेको हुन्छ? यो चाहिँ मैले लगाएको छुइनँ, कस्तो हुन्छ क्या थाहै छैन। के लगाएँ एउटा एउटा? मलाई चाहिँ उइलो राम्रो लाग्छ क्या। रातो। ए उयो मलाई एउटा स्याम्पू दिनु त। यो 60को 750को छ, 650को 650को छ। यो यसको 150 छैन नि, पछि मेरो त्यो अस्ति माथि नि ल्याइदिनु भएको लगाउँदैछु, त्यो सकेर मात्रै लगाउने मेरो छ नि।
27सम्म छ तपाईँको।
राखेर लाउँदा नि मेरो त नि।
कस्तो इल्लो मेहेन्दी यहाँ नपाएको नि।
सधैँ त पाउँथ्यो त हौ। राखेर लाउँदा नि
आमामामा,
दिनु न मलाई। म
मेरो त कता हराएको कोरेसो पनि लगेको थियो,
चक्कु पनि लानुपर्ने छ।
निकाल्नु न, मैले कप सेट लानु छु।
कपको पनि छ।
सपिङ गर्दैछौँ
खप्छ होला नि अर्को राम्रो।
हामी चाहिँ अब यहाँ कपडाहरू हेर्नु हुने अरे साथीहरू, किनमेल गरेर अनि चाहिँ हामी फर्किनेछौँ पर कोठातिर।
8 वर्षको होला, 7 वर्षको होला, ए के पो 4 वर्षको छोरा जेन्ट्स।
8 वर्षको। यस्तो दिनु, यस्तो कुर्ता सुरुवाल। ए जेन्ट्सको के बक्स पेन्ट दिनु त, बक्स पेन्ट ल।
कस्तो कस्तो किन्ने हो?
कति वर्ष? 4 वर्षको।
4 वर्ष र 8 वर्ष।
लु न यतिर हेर्नु न बसेर ट्याक्कै
हेर्नु न।
4 वर्षको
कलर नै त हुँदैन। 200 रुपियाँको लगाइदिनुहोस् है त्यो भेस्ट।
खै त
लु 200ले 200 400
ए के पो
यो
भयो होइन।
कपडा किन्नु हुँदैछ है यता
धर्के।
होइन, यो धेरै मोटो मान्छेले हुन्छ।
साथीहरूले चाहिँ।
म चाहिँ पातलो छु र।
चेप दिउँ न।
ल अनि अरू के लानु त?
ल 400 रुपियाँको त 800, यो 200 1000 1000 है 1000।
400। अब अरू के लानु अरू?
अहिले अब के के लान्छु नि, घरमा बस्दै लाउने छ नि, यो लानु पर्यो 200 एउटा।
हेर्नुहोस् एकैचोटि गरिदिन्छु नि त, अरू के छ अब?